सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2082-83 को विनियोजन विधेयकका सम्बन्धमा अर्थ मन्त्रालयसँग सम्बन्धित विनियोजन विधेयकका सम्बन्धमा छलफलमा भाग लिनुहुने सबै मान्य सदस्यज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। छलफलका क्रममा केही महत्त्वपूर्ण विषयहरू मान्यज्यूहरूले उठान गर्नुभएको छ, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र छलफलका क्रममा व्यक्त भएका विषयहरूमा कतिपय विषयहरूमा थप स्पष्ट गर्नका लागि म केही समय लिन चाहन्छु। सभामुख महोदय, विनियोजनका सन्दर्भमा छलफल गर्ने क्रममा अत्यधिक समय लिएको विषय, छलफलको केन्द्रभागमा रहेको विषय बजेटको 3 करोडको सीमा रहेको छ। मान्यज्यूहरूले यस विषयमा विभिन्न कोणबाट आफ्ना विचार विश्लेषण प्रस्तुत गर्नुभएको छ र वास्तवमा के भयो के भएन, के हुनुपर्थ्यो कसो हुन गयो भन्ने जस्ता अनेक जिज्ञासाहरू सृजना भएका छन्। यद्यपि यस विषयमा यसअगाडि पनि केही प्रश्न पार्ने कोसिस गरिएको हो, तथापि मान्यज्यूहरूले व्यक्त गर्नुभएका जिज्ञासाहरूलाई आदरपूर्वक सम्मान गर्दै म थप स्पष्ट गर्ने अनुमति चाहन्छु। नेपालको संविधानको अधिकारको सूची, कार्य विस्तृतीकरण प्रतिवेदन तथा आयोजना वर्गीकरण मापदण्ड अनुसार सङ्घीय सरकारले आगामी आर्थिक वर्षका लागि 3 करोडभन्दा साना आयोजनामा विनियोजन नगर्ने नीति लिएको कुरा स्पष्ट छ। तर यसका केही अपवादहरू पनि छन्। 3 करोडभन्दा कम विनियोजनबाट सम्पन्न हुने क्रमागत आयोजनाहरू छन् भनेदेखि त्यस्ता आयोजनाहरूमा 3 करोडभन्दा कम विनियोजन हुन सक्छ। भुक्तानी दायित्व बाँकी रहेको छ र त्यो भुक्तानी दायित्व पुरा गर्नका लागि 3 करोडभन्दा कम विनियोजन गर्दा हुन्छ भनेदेखि त्यसका लागि 3 करोडभन्दा कम विनियोजन भएको हुनसक्छ। सङ्घीय सरकारको मात्र एकल अधिकारको क्षेत्रमा रहेका विषयहरू छन् र त्यसमा 3 करोडभन्दा कम विनियोजनले काम गर्छ भनेदेखि त्यस्तो अवस्थामा 3 करोडभन्दा कम विनियोजन भएको हुनसक्छ। र कम विनियोजनमा सम्पन्न हुने यो खास गरी विपद व्यवस्थापनसँग सम्बन्धित, विपदपछिको पुनर्निर्माणसँग सम्बन्धित आयोजनाहरूमा यदि 3 करोडभन्दा कमले सम्पन्न हुने अवस्था छ भने त्यहाँ 3 करोडभन्दा कम विनियोजन भएको हुनसक्छ। यी केही अपवादहरू बाहेक यसपटक सरकारले बहुत स्पष्टसँग संविधानको अधिकारको सूची, कार्य विस्तृतीकरण प्रतिवेदन र आयोजना वर्गीकरण मापदण्डको आधारमा 3 करोडको सीमालाई पालना गर्ने त्यो चाहिँ दृढता व्यक्त गरेको हो। बजेट मूलभूत रूपमा त्यसरी नै प्रस्तुत भएको बेहोरा म निवेदन गर्न चाहन्छु। कतिपय पालिका र प्रदेशमा सशर्त योजनाका रूपमा गए सशर्त विनियोजनका योजनाहरूलाई पनि न्यून विनियोजन भयो भन्ने कोणबाट चर्चा भएको मैले अनुभूत गरेको छु। कतिपय अध्ययनका आयोजनाहरूका सन्दर्भमा पनि यसखालको टिप्पणी भएको मैले अनुभूत गरेको छु। म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, 3 करोडको सीमालाई पालना गरिएको छ र बजेट तर्जुमाका क्रममा सबै मन्त्रालयहरूलाई अर्थ मन्त्रालयले उल्लेखित दिशानिर्देश गरेको, तदनुकूल नै दिशानिर्देश गरेको बेहोरा पनि म स्पष्ट गर्न चाहन्छु। तथापि 3 करोडभन्दा साना केही आयोजनाहरू कदाचित विनियोजन भएका छन् भने त्यस्ता आयोजनाहरूलाई सम्बन्धित मन्त्रालयले अख्तियारी प्रदान गरी प्रदेश र स्थानीय तहबाट कार्यान्वयन गर्नेछन् भन्ने पनि म स्पष्ट गर्न चाहन्छु र सङ्घीय सरकार 3 करोडको सीमामा दृढतापूर्वक उभिन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, साना अधुरा साना लामो समय लाग्ने नतिजा नदिने आयोजनाहरू कार्यान्वयन नतिजा नदिने त्यस प्रकृतिका आयोजनाहरू कार्यान्वयन नगर्ने र प्राथमिकतायुक्त आयोजनामा विनियोजन केन्द्रित गर्ने सरकारको नीति हो। यस विषयमा हामीले बजेटको सिद्धान्त र प्राथमिकताको तहदेखि नै छलफल गर्दै आएका हौँ। यस अनुरूप यो मान्यताको आधारमा अगाडि बढ्ने क्रममा करिब 4654 आयोजनाहरू कटौती भएका छन्। 4654 आयोजनाहरू कटौती भएका छन् यस प्रकृतिका आयोजनाहरू। र मान्यज्यूहरूले यो पनि टिप्पणी गर्नुभएको छ, चालु अवस्थाका कतिपय आयोजनाहरू कटौती भए भन्ने कोणबाट टिप्पणी गर्नुभएको छ। त्यस्तो कहाँ के भएको छ भन्ने विषयमा सम्बन्धित मन्त्रालयको ध्यान जानेछ भन्ने पनि म राख्न चाहन्छु। र यो साना र नतिजा नदिने त्यस प्रकृतिका आयोजनाहरूबाट कटौती गरिएको स्रोतलाई राष्ट्रिय गौरव र राष्ट्रिय प्राथमिकताका आयोजनामा स्रोत व्यवस्थापन गर्नका निम्ति उपयोग गरिएको छ र यसले आयोजनाको कार्यान्वयन प्रभावकारी हुने र पुँजीगत खर्च समेत वृद्धि हुने मेरो विश्वास छ। सभामुख महोदय, मान्यज्यूहरूले 6% आर्थिक वृद्धिको लक्ष्यका प्रति पनि जिज्ञासा राख्नुभएको छ। सम्भव हुन्छ त भन्ने कोणबाट प्रश्नहरू पनि उठाउनु भएको छ। म अत्यन्तै दृढताको साथ भन्न चाहन्छु, आत्मविश्वासको साथ भन्न चाहन्छु, जसरी हामीले एउटा शिथिलतामा रहेको अर्थतन्त्रलाई क्रमशः चलायमान गरिरहेका छौँ र अर्थतन्त्रका समस्त परिसूचकहरूमा सकारात्मक सुधार भइरहेको छ र यथार्थपरक ढङ्गले स्रोतको व्यवस्थापन र खर्चको व्यवस्थापनका सन्दर्भमा यथार्थपरक भएर हामीले बजेट विनियोजन गरेका छौँ, बजेट निर्माण गरेका छौँ। यो बजेटको प्रभावकारी कार्यान्वयन सँगसँगै हामीले 6%को आर्थिक वृद्धि हासिल गर्न सक्छौँ भन्ने कुरा पनि म दृढताका साथ राख्न चाहन्छु। र 6%को आर्थिक वृद्धिको लक्ष्य यो चाहिँ असम्भव छैन, सम्भव छ र हाम्रो सामर्थ्यको सीमाभित्र छ भन्ने म दृढताका साथ राख्न चाहन्छु। र बजेट निर्माण गर्दा एउटा आर्थिक वृद्धिको लक्ष्य निश्चित गर्नुपर्छ भन्ने मान्यज्यूहरूको सुझावलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। मान्यज्यूहरूबाट बजेट निर्माणका सन्दर्भमा सांसदहरूको भूमिका के हुने भन्ने कोणबाट पनि विभिन्न विचारहरू व्यक्त भएका छन् र यस सन्दर्भमा मैले सम्मानित सदनमा बारम्बार भन्ने गरेको छु, हामी जनप्रतिनिधिहरूका दुईटा भूमिका छन्, विधि निर्माणको भूमिका र विकास निर्माणको भूमिका। हामी यी दुईमध्ये कुनै एउटा भूमिकामा मात्रै आफूलाई कन्फाइन गर्न सक्दैनौँ। हामीले जनतासँग प्रतिबद्धता व्यक्त गर्दा, निर्वाचनमा मत माग्दा वा सदनमा उपस्थित भएर भूमिका खेल्दा यी दुवै विषयमा विधि निर्माण र विकास निर्माण सांसदका साझा जिम्मेवारी हुन् भन्ने त्यो मान्यताबाट हामी निर्देशित भएका छौँ। त्यसकारणले सांसदहरूको विधि निर्माणमा भूमिका त हुन्छ हुन्छ, विकास निर्माणमा आफू निर्वाचित भएको क्षेत्रबाट अथवा आफूलाई मतदान गर्ने मतदाताको सरोकारलाई सम्बोधन गर्ने सन्दर्भमा, राष्ट्रिय सन्दर्भमै विकासलाई गति प्रदान गर्ने सन्दर्भमा सांसदको भूमिका के हुन सक्छ भन्ने विषयमा हामीले चाहिँ छलफल पनि गर्दै आएका छौँ, लामो समयदेखि छलफल पनि गर्दै आएका छौँ, विभिन्न प्रकारका अभ्यासहरू पनि हामीले गर्दै आएका छौँ। र खास गरिकन यो चाहिँ यो बजेटको सिद्धान्त र प्राथमिकताका विषयमा मान्यज्यूहरूबाट अत्यन्तै महत्त्वपूर्ण विचारहरू व्यक्त हुने गरेको छ, जुन चिज बजेट निर्माणमा सांसदहरूको एउटा महत्त्वपूर्ण योगदानको आधार हो भन्ने मलाई लाग्छ। त्यस्तै गरी आयोजना छनौट र तर्जुमामा पनि मान्यज्यूहरूको भूमिकालाई कुनै न कुनै रूपमा संस्थागत गर्न खोजिएको छ र यसरी संस्थागत गर्दा हाम्रा संवैधानिक व्यवस्थाको पनि प्रतिकूल नहुने, कानुनी व्यवस्थाहरूको पनि प्रतिकूल नहुने, जनस्तरबाट आलोचना पनि नहुने र हामीले विनियोजन गरेको स्रोत उपलब्धिमूलक आयोजनाहरूमा, कार्यक्रमहरूमा खर्च हुने कुराको सुनिश्चितता पनि हुने, यस हिसाबले विकास निर्माणमा सांसदहरूको भूमिकालाई अभिवृद्धि गर्दै लग्ने सोच रहेको छ र तदनुकूल नै यसबाट पनि त्यस केही अभ्यासहरू हामीले गरेका छौँ र आउने दिनमा यो अभ्यासलाई अझ प्रभावकारी बनाइनेछ। विधि निर्माण र विकास निर्माणमा सांसदको भूमिका प्रभावकारी हुनेछ भन्ने त्यो अपेक्षा सरकारको रहेको छ। सार्वजनिक खरिद ऐनका सन्दर्भमा पनि मान्यज्यूहरूको केही प्रतिक्रियाहरू रहेको छ। आयोजना व्यवस्थापनमा देखिएका समस्या सम्बोधन गर्ने उद्देश्यले सार्वजनिक खरिद नियमावली चाहिँ नेपाल सरकारले संशोधन गरेको छ। सार्वजनिक खरिद ऐनमा समसामयिक सुधार गर्ने प्रक्रिया अगाडि बढेको छ। यस सम्बन्धी विधेयक संसदमा शीघ्रातिशीघ्र पेश हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। यो विषयलाई बजेटमा समेत सम्बोधन गरिएको छ। संशोधित खरिद ऐन र खरिद ऐन थप प्रविधि मैत्री तथा विकास मैत्री हुनेछ र विकासका पूर्वाधारका आयोजनाहरूको कार्यान्वयनका सन्दर्भमा देखिएका समस्याहरूको समाधानका निम्ति चाहिँ सार्वजनिक खरिद ऐन र त्यस ऐन अन्तर्गतको नियमावली प्रभावकारी हुनेछ भन्ने सरकारको विश्वास रहेको छ। मान्यज्यूहरूले बजेट विनियोजन गर्दा पुँजीगत खर्च घट्दै गएको तर्फ चिन्ता व्यक्त गर्नुभएको छ। स्वाभाविक रूपमा हामीले पुँजीगत खर्चको आकारलाई घटाउँदै जाने, साधन खर्चको आकारलाई बढाउँदै जाने त्यो स्थितिलाई कुनै न कुनै बिन्दुमा पुगेर ब्रेक लगाउनै पर्ने आवश्यकता थियो। यसपटक हाम्रो अर्थतन्त्रको सामर्थ्यका दृष्टिकोणले त्यति सहज थिएन। हाम्रा सामनेमा जस्ता सीमाहरू थिए त्यस दृष्टिकोणले पनि त्यति सहज थिएन। तथापि सम्मानीय सभामुख महोदय, आगामी आर्थिक वर्षमा पुँजीगत खर्चमा उल्लेख्य वृद्धिको प्रस्ताव गरिएको छ। चालु आर्थिक वर्षको तुलनामा पुँजीगत खर्चतर्फ 17% बढी विनियोजन गरिएको छ। चालु वर्ष खर्चहरू अनिवार्य दायित्व हुन्। राष्ट्र सेवकको तलब भत्ता, कर्मचारीको ग्रेड, सामाजिक सुरक्षाका कार्यक्रमहरू, पेन्सन जस्ता चालु खर्चमा सामान्य वृद्धि छ। तर सभामुख महोदय, पुँजीगत खर्चतर्फ चालु वर्षको तुलनामा 17%को वृद्धि एउटा उल्लेख्य वृद्धि हो र म भन्न चाहन्छु आउने दिनमा यो ट्रेन्डलाई यो चाहिँ अभ्यासलाई हामीले चाहिँ बलशाली बनाउँदै गयौँ भनेदेखि पुँजीगत खर्चको आकार बढ्दै जानेछ र साधन खर्चको आकार घट्दै जानेछ भन्ने मलाई विश्वास छ र यही विश्वासको साथमा बजेट प्रस्ताव गरिएको छ भन्ने म निवेदन गर्न चाहन्छु। सभामुख महोदय, राजस्वका सन्दर्भमा, सार्वजनिक ऋणका सन्दर्भमा पनि मान्यज्यूहरूको ले ध्यानाकर्षण गराउनु भएको छ। म भन्न चाहन्छु, आर्थिक क्रियाकलापलाई प्रोत्साहित गर्दै करको दायरा फराकिलो बनाउने नीति सरकारले लिएको छ। कर कानुनहरूमा सामयिक सुधार र सरलीकरण गरी स्वैच्छिक कर सहभागिता अभिवृद्धि गर्ने सरकारको नीति छ। करदाता मैत्री, पारदर्शी र स्वचालित राजस्व प्रणालीको विकासमा सरकारले जोड दिएको छ। बजेटले पनि त्यसै हिसाबले जोड दिएको छ। विलासिता कर, मूल्य अभिवृद्धि कर, अन्तशुल्कको दायरा तथा दरमा समेत सामान्य परिमार्जन गरिएको छ। राजस्व प्रशासनको यसपटक हामीले खास गरिकन एउटा स्थिरता, स्थायित्व र एउटा पूर्वानुमान योग्य कर प्रणालीलाई जोड दिएका छौँ। यसै गरिकन राजस्व प्रशासनको क्षमता अभिवृद्धि गरी राजस्व चुहावट नियन्त्रण गर्ने तथा गैर कर राजस्वलाई लागत प्रभावी हुने गरी परिचालन गर्ने बजेटको त्यो चाहिँ ध्येय छ। वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयक सदनमा टेबल गरिएको छ। यसबाट सार्वजनिक निजी साझेदारीमा आधारित नवीन वित्तीय उपकरणहरू तथा निजी क्षेत्रको पुँजीलाई सार्वजनिक पूर्वाधारमा परिचालन गर्ने मोडलहरू विकास हुनेछ र यसबाट सरकारको सार्वजनिक ऋणमाथिको निर्भरता पनि घट्दै जानेछ भन्ने मलाई विश्वास छ। सभामुख महोदय, उखु किसानको अनुदानको विषय पनि सदनमा बडो गर्मजोशीका साथ प्रस्तुत भएको अर्को एउटा विषय छ। म भन्न चाहन्छु सभामुख महोदय, उखु किसानको अनुदानको लागि बजेट विनियोजन गरिएको छ। राष्ट्रिय तर सभामुख महोदय, यो अनुदानका सन्दर्भमा हामीसँग एउटा एकीकृत राष्ट्रिय अनुदान नीतिको आवश्यकता छ। त्यसकारणले राष्ट्रिय योजना आयोगबाट तर्जुमा हुने एकीकृत राष्ट्रिय अनुदान नीति अनुरूप अनुदानको मोडल, सीमा र वितरण चाहिँ सीमा निर्धारण गरिनेछ र तदनुकूल यो अनुदान विभिन्न प्रकृतिका अनुदानहरूलाई हामी त्यस अन्तर्गत रहेर वितरण गर्नेछौँ। र यो एकीकृत राष्ट्रिय अनुदान नीति अनुदानका सन्दर्भमा हाम्रा लागि अत्यन्तै महत्त्वपूर्ण विषय हो र यो अनुदान नीतिको आलोकमा नै हामीले अनुदानका कार्यक्रमहरूलाई प्रभावकारी ढङ्गले परिचालन गर्नुपर्छ भन्ने सरकारको सोच छ। सरकारले सञ्चालन गरेका आयोजनामा निर्माण व्यवसायको बाँकी भुक्तानी गर्न चालु आर्थिक वर्षमा नेपाल सरकारले अत्यधिक लचकता र आवश्यक सहजीकरण गरेको छ। यसका लागि आगामी वर्षमा पनि आवश्यक बजेट विनियोजन गरिएको छ। सम्पन्न भइसकेका कामको भुक्तानी हुने व्यवस्था मिलाइनेछ।
आगामी आर्थिक वर्षमा विगतमा देखिएका समस्याहरू नदोहोरिने गरी काम गरिनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। खास गरी सम्पन्न भएका कामहरूको भुक्तानीको सन्दर्भमा सदनमा र जनस्तरमा जुन प्रकारको टिप्पणी भएको छ त्यसतर्फ सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण पनि भएको छ र यसको प्रभावकारी व्यवस्थापनका निम्ति सम्पन्न भएको कामको भुक्तानीका निम्ति सरकारले सुरुदेखि नै ध्यान दिएको छ र आउने दिनमा यो चाहिँ समस्याको रूपमा नरहने गरिकन काम गर्ने प्रतिबद्धता सरकारले लिएको छ भन्ने कुरा म राख्न चाहन्छु। यो जिडिपीमा रेमिटेन्सको योगदानको प्रतिशतको कुरा गर्दै यो चाहिँ रेमिटेन्समा आधारित यो चाहिँ अर्थतन्त्रको अवस्थाको बारेमा मान्यहरूले चिन्ता व्यक्त गर्नुभएको छ। म के भन्न चाहन्छु भने कृषिको आधुनिकीकरण र उत्पादनशील क्षेत्रको प्रवर्धन गरी आन्तरिक रोजगारीका अवसरहरू वृद्धि गर्नेतर्फ सरकारको जोड छ। वैदेशिक रोजगारीलाई थप सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै यसबाट प्राप्त लाभलाई अर्थतन्त्रको उत्पादनशीलता वृद्धिमा परिचालन गर्ने सरकारको नीति छ। विदेशमा आर्जन भएको ज्ञान, सिप, प्रविधि र रेमिटेन्सलाई पनि हामी उत्पादनशील क्षेत्रमा सदुपयोग गर्ने त्यो नीति हामीले अवलम्बन गर्न चाहन्छौँ, सरकारले त्यो चाहन्छ। यसै हिसाबले बजेट प्रस्तुत भएको छ र हामी समग्रतामा राष्ट्रिय अर्थतन्त्रलाई सबल तुल्याउँदै यो चाहिँ हाम्रो आन्तरिक उत्पादन र त्यसबाट हुने आय नै हाम्रो चाहिँ समग्र राष्ट्रिय आयको मुख्य स्रोत हो भन्ने हुनुपर्छ भन्ने मान्यताबाट सरकार निर्देशित हुन चाहन्छ। यो राजस्व प्रशासनमा सुधारको विषय, भ्रष्टाचार र अनियमितता रोक्ने विषय र यो चाहिँ कर प्रणालीमा डिजिटल सिस्टमलाई स्थापित गर्ने विषय, छोटी भन्सार कार्यालयहरूलाई व्यवस्थित गर्ने जस्ता विषयहरू पनि सभामा उठेका छन्। सभामुख महोदय, कर प्रणालीलाई सूचना प्रविधिमा आबद्ध गर्दै कर प्रशासनलाई सबल, सक्षम र सुदृढ बनाउने प्रयास हुँदै आएको छ। करदाता र कर प्रशासनले प्रयोग गर्ने सूचना प्रविधि प्रणालीबीच अन्तर आबद्धता कायम गर्न प्रणाली परिमार्जन गरिएको छ। कर विवरण अनलाइन पेश गर्न सक्ने, अनलाइन कर भुक्तानी गर्न सक्ने, करदाताले अनलाइनबाटै कर चुक्ता प्रमाणपत्र प्राप्त गर्न सक्ने, अनलाइनबाट नै व्यक्तिगत पान लिन सक्ने जस्ता कार्यहरू हुँदै आएका छन्। निकासीका लागि आवश्यक सबै कागजातहरू स्वचालित प्रणालीमा सम्प्रेषण गर्ने व्यवस्था भन्सार कार्यालयहरूमा लागू गरिएको छ। अनलाइन पेमेन्ट र अनलाइन बिलिङलाई थप प्रभावकारी बनाइनेछ। राजस्व प्रशासनमा सूचना प्रणालीलाई व्यवस्थित बनाउनलाई आन्तरिक राजस्व विभाग र भन्सार विभागमा इन्टेलिजेन्स युनिट स्थापना गरी काम सुरु गरिएको छ। आवश्यकताका आधारमा छोटी भन्सार कार्यालयहरू स्तरोन्नति गरिनेछ। मान्यज्यूहरूले छोटी भन्सार कार्यालयहरूको स्तरोन्नतिको विषय उठाउनु भएको छ र सबै छोटी भन्सार कार्यालयहरू माग अनुरूप नै स्तरोन्नति हुन्छन् भन्ने कुरा होइन। भन्सार कार्यालय हाम्रो मात्रै विषय हुँदैन, सम्बन्धित अर्को चाहिँ छिमेकी देशको चाहिँ भन्सार पूर्वाधार कस्तो छ भन्ने चिजले पनि त्यसलाई प्रभावित गर्छ। त्यस कारणले अध्ययन र आवश्यकता, अध्ययनको आधारमा आवश्यकता यकिन भएको आधारमा हामीले छोटी भन्सार कार्यालयलाई स्तरोन्नति गर्दै जानेछौँ। यो सुन व्यवसायका गुनासाहरूका मागका सम्बन्धमा पनि मान्यज्यूहरूका केही भनाइहरू रहेका छन्। सुनमा लगाइएको विलासिता करको सम्बन्धमा मान्यज्यूहरूले गुनासो गर्नुभएको छ, आफ्नो धारणाहरू राख्नुभएको छ। वास्तवमा विलासिता कर यो इन्डाइरेक्ट ट्याक्स हो र यो इन्डाइरेक्ट ट्याक्स भएको हुनाले सुनका व्यवसायलाई नभई यो चाहिँ उपभोक्ताहरूले तिर्ने कर हो। विलासिता करबाट सुनमा देखिएको अवैध, यो विलासिता करबाट सुनमा देखिएको अवैध कारोबार नियन्त्रण हुने अपेक्षा गरिएको छ। यसबाट व्यवसायको कारोबारमा समेत पारदर्शिता आउने अपेक्षा गरिएको छ। यसमा लगाइएको कर बढाइएको होइन, दायरा मात्र विस्तार गरिएको हो। खास गरी थ्रेसोल्डको सन्दर्भमा जुन थियो त्यो थ्रेसोल्डलाई हटाइएको हो। तथापि व्यवसायका गुनासाहरू चाहिँ हामीले सुन्नेछौँ र यो चाहिँ नीतिको प्रभावकारी कार्यान्वयनका निम्ति आवश्यक सहजीकरण गर्नेछौँ। कार्यान्वयनका क्रममा केही समस्याहरू देखा पर्यो भनेदेखि त्यसलाई सहजीकरण गर्नेछौँ, सरकारले त्यो चिज गर्नेछ। स्थानीय तहमा साना योजना र कार्यक्रम पठाइयो भन्ने कोणबाट यो संहिताको मर्म विपरीत भयो भन्ने हिसाबले पनि चर्चा भएको छ। स्थानीय तहलाई संवैधानिक तथा कानुनी व्यवस्था अनुरूप वित्तीय हस्तान्तरण गरिएको मात्रै हो। सशर्त अनुदानका आयोजना तथा कार्यक्रमहरूलाई सकेसम्म क्षेत्रगत र प्राथमिकता अनुरूप बनाउने प्रयत्न गरिएको छ। बजेट निश्चित जिल्लामा केन्द्रित भयो भन्ने कोणबाट अलिकति बढ्ता चर्चा भएको छ। सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, आयोजना र कार्यक्रमको आधारमा बजेट विनियोजन गरिएको हो। बजेटले भौगोलिक तथा प्रादेशिक सन्तुलन मिलाउने प्रयत्न गरेको छ। विगतदेखि सञ्चालनमा रहेका राष्ट्रिय गौरवका आयोजनाहरू, राष्ट्रिय प्राथमिकताका आयोजनाहरू र छिटो नतिजा दिने आयोजनाहरूमा विषयगत मन्त्रालयहरूबाट प्रस्तावित आयोजनाहरूमा नै अर्थ मन्त्रालयले विनियोजन गर्ने हो। हामी त्यसरी नै जान्छौँ। एलएमबीएस इन्ट्री गर्ने काम सम्बन्धित मन्त्रालयले गर्ने, त्यो प्रणालीलाई यसपटक अर्थ मन्त्रालयले बडो स्ट्रिक्टली पालना गरेको छ, लागू गरेको छ। विशेष गरिकन एलएमबीएसमा इन्ट्री सम्बन्धित विषयगत मन्त्रालयबाट एलएमबीएसमा इन्ट्री नभएका तर बजेट वक्तव्यमा उल्लेख भएका कुनै त्यस खालका कार्यक्रमहरूमा, योजनाहरूमा बजेट विनियोजन गर्नुपर्दा कानुनले दिएको सीमाभित्र रहेर निर्णय गरेर मात्रै बजेट विनियोजन गरिएको छ। यसतर्फ पनि म मान्यज्यूहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हालसम्म अवकाश कोषको विषयमा पनि मान्यज्यूहरूको केही भनाइहरू आएका छन्। हालसम्म आन्तरिक राजस्व विभागले स्वीकृति प्रदान गरेका अवकाश कोषहरूमा रहेको रकम योगदानकर्ताको बचत सुरक्षा, उच्च प्रतिफलयुक्त र नियमनलाई प्रभावकारी बनाउनका लागि यो नीति ल्याइएको हो। तथापि यस सम्बन्धमा अवकाश कोषबाट प्रदान हुने सुविधा, प्रक्रियागत व्यवस्था आवश्यक र आवश्यकताका आधारमा हालसम्म प्राप्त सुविधा कटौती नहुने गरी क्रमिक रूपमा संस्थागत क्षमता विकास गर्दै पारस्परिक समन्वयमा कार्यान्वयन गर्ने नीति लिइनेछ र यो विषय समस्याको रूपमा रहने छैन भनेर म मान्यज्यूहरू समक्ष सभामुखज्यूको अनुमतिले राख्न चाहन्छु। ठुलो आकारमा कारोबार गर्नेले पनि यो दर्ता नभई पान नम्बर नलिकन कारोबार गरेका छन्, यसरी कहाँबाट हुन्छ भन्ने कोणबाट टिप्पणी गर्नुभएको छ। आर्थिक क्रियाकलाप गर्ने सबैलाई पान वितरण गर्ने गरी वार्षिक लक्ष्य निर्धारण गरी कार्यान्वयन गरिएको छ। आन्तरिक राजस्व विभाग अन्तर्गतका कार्यालयहरूबाट सघन बजार अनुगमन गरी करको दायरामा ल्याउने कार्यालयलाई आगामी दिनमा थप प्रभावकारी बनाइनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। अब बजेटमा यथास्थितिवादी प्रवृत्ति हाबी छ भन्ने पनि टिप्पणी आयो, तर मलाई लाग्छ सभामुख महोदय यो एक हदसम्म मनोगत टिप्पणी हो जस्तो मलाई लाग्छ। बजेटले यो बजेटको परम्परागत प्रवृत्तिबाट आवश्यकता, नतिजा र उपलब्धि केन्द्रित भई प्राथमिकीकृत यो विनियोजन गर्ने प्रयत्न गरेको छ। बजेट निर्माण गर्दा यसरी गर्ने कोसिस गरिएको छ। यस बजेटको कार्यान्वयनमा म सबैको सहयोगको म आवश्यकता महसुस गर्दछु। तसर्थ आगामी आर्थिक वर्षको बजेटलाई यथार्थपरक र नीतिगत सुधारमा आधारित बजेटको रूपमा लिनका लागि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। यो चाहिँ छलाङ मार्ने नाममा दुर्घटना हुने गरिकन उफ्रिने पनि त्यो यो बजेटले त्यस्तो पनि दुस्साहस गरेको छैन। अर्कोतर्फ यथास्थितिमा रमाउने त्यो सोच पनि यो बजेटले लिएको छैन। यथार्थतामा उभिएर आजको उपलब्ध परिस्थितिमा गर्न सकिने अधिकतम काम गर्ने, अधिकतम नतिजा निकाल्ने उद्देश्यले यो बजेट आएको छ भन्ने म राख्न चाहन्छु। राष्ट्रिय योजना आयोगको सन्दर्भमा पनि केही चर्चाहरू भएका छन्। मुलुकको दीर्घकालीन विकासको योजना निर्माण गर्ने र त्यसको कार्यान्वयन अनुगमन गर्ने प्रमुख जिम्मेवारी राष्ट्रिय योजना आयोगको हो। तीन तहका सरकारको एकीकृत आयोजना ब्याङ्क निर्माण गर्ने गरी बजेटमा व्यवस्थापन गरिएको छ। आयोजना ब्याङ्कलाई थप सुधार गर्दै लैजाने र यथार्थपरक बनाउने सरकारको नीति रहेको छ। हामीले राष्ट्रिय योजना आयोगलाई कार्यकारी निकायको लागि विज्ञ संस्थाको हैसियतले सुझाव दिने, त्यस हिसाबले अध्ययन अनुसन्धान गर्ने र एउटा थिङ्क ट्याङ्कको भूमिका निर्वाह गर्ने र योजना निर्माणमा र कार्यान्वयनका लागि सहजीकरणमा भूमिका खेल्ने संस्थाको रूपमा देख्न चाहेका छौँ। आगामी दिनमा त्यस हिसाबले अगाडि बढिनेछ भन्ने पनि म राख्न चाहन्छु। मुलुक सङ्घीय स्वरूपमा गएपछि तथा सूचना प्रविधिका कतिपय पूर्वाधारहरू जस्तै एमटिएफ, प्रोजेक्ट ब्याङ्क र एलएमबिएस निर्माण र सञ्चालन भएपछि विगतको तुलनामा योजना आयोगको भूमिका परिवर्तन भएकै छ। तर पनि समपूरक र विशेष अनुदानको प्रसङ्गमा आयोगको भूमिका अहिले पनि कायम नै छ, आयोगले भूमिका निर्वाह गरि नै रहेको छ। मान्यज्यूहरूले प्रश्न गर्नुभए जस्तो उक्त अनुदानको प्रशासनबाट आयोगलाई अलग गर्न नमिल्ने भन्ने होइन, तर सरकारले तत्कालको लागि यस्तो तयारी गरेको छैन भन्ने पनि म निवेदन गर्न चाहन्छु। र केही यो अलिकति सामान्य सभामुख महोदय, केही अत्यन्त आपत्तिजनक अभिव्यक्ति यस सभामा भएको छ र सामान्य सभामुखज्यूले रुलिङ गरेर त्यस्तो अभिव्यक्तिलाई रेकर्डबाट डिलिट गर्न निर्देशन पनि दिनुभएको छ। सभाको त्यस्तो आपत्तिजनक अभिव्यक्तिप्रति सभाको ध्यान आकर्षण गएको तर्फ पनि म सभाप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र सभामुखज्यूले जसरी समयमै त्यस्तो अभिव्यक्तिका प्रति अभिव्यक्तिलाई नोटिसमा लिएर रेकर्डबाट डिलिट गर्ने जुन चाहिँ रुलिङ गर्नुभएको छ त्यसको प्रति पनि म सम्माननीय सभामुखज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी स्वतन्त्र स्वाधीन सार्वभौम राष्ट्रका स्वतन्त्र नागरिकहरू हौँ। स्वतन्त्र सार्वभौम नागरिकका तर्फबाट निर्वाचित सार्वभौम सत्ता सम्पन्न चाहिँ यो चाहिँ संसदका सदस्यहरू र यो त्यस्तो सभा हो। यस्तो सभामा हल्का फुल्का ढङ्गले देशको स्वतन्त्रता र सार्वभौमिकताका प्रति मजाक हुने गरी, त्यसको प्रतिकूल हुने गरी कुनै पनि अभिव्यक्ति कहिले पनि कसैले पनि गर्न हुँदैन भन्ने कुरा हामीले स्थापित गरेर जानुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। सभामुख महोदय, यो छलफलमा चर्चामा रहेको मान्यज्यूहरूको अत्यधिक ध्यानाकर्षण भएको अर्को एउटा विषय बजेट वक्तव्यको बुँदा नम्बर 227 रहेको छ। बजेट वक्तव्यको बुँदा नम्बर 227 का सन्दर्भमा मान्य सदस्यहरूले व्यक्त गर्नुभएको विचार र सरकारहरूका प्रति मेरो गम्भीर रूपमा ध्यान आकर्षण भएको छ। बुँदा नम्बर 27 मा के छ भनेर मैले थप चर्चा गर्नु परेन। सभामुख महोदय, त्यो बुँदा नम्बर 27 मा उल्लेखित नीतिको आशय के हो भनेदेखि उत्पादित विद्युत खेर जान नपाओस्, खेर जान नदिने, ऊर्जा खपतको सुनिश्चितता भएका प्रतिफलयुक्त आयोजनाहरूमा निजी लगानी आकर्षित गर्ने, निजी र बैंकिङ क्षेत्रको लगानीको जोखिम न्यूनीकरण गर्ने, जलाशय र अर्ध जलाशय अर्थात् स्टोरेज र पिकिङ रन अफ रिभर आयोजनामा लगानी गर्न प्राथमिकता दिने र सुक्खायाममा विद्यमान ऊर्जाको कमी पुरा गर्ने, नेपाल सरकारको सम्भावित दायित्व व्यवस्थित गर्ने र आर्थिक रूपले धान्न सकिने गरी मात्र दायित्व सिर्जना गर्ने गरी विद्युत खरिद सम्झौता गर्ने जस्ता कुराहरूमा यसले जोड दिन खोजेको हो। तथापि सभामा जुन ढङ्गले यो विषयको उठान भएको छ, सम्मानीय सभामुख महोदय, म राख्न चाहन्छु कि हामीले यसबिचमा एउटा अत्यन्तै महत्त्वपूर्ण चाहिँ ऊर्जा क्षेत्रमा एउटा महत्त्वपूर्ण चाहिँ मार्गचित्र पनि पास गरेका छौँ। ऊर्जा विकास मार्गचित्र 2081 ऊर्जा मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले विशद छलफल गरेर यो ऊर्जा विकास मार्गचित्र 2081 प्रकाशित गरेको छ। यो ऊर्जा विकास मार्गचित्र 2081 ले 2035सम्म, सन् 2035सम्म 28,500 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य लिएको छ, जस अन्तर्गत 10,500 अर्ध जलाशययुक्त आयोजनाहरू हुनेछन्, 5,900 जलाशययुक्त आयोजनाहरू हुनेछन् र 12,000 नदी प्रवाही अर्थात् रन अफ रिभर आयोजनाहरू हुनेछन् भनेर यो मार्गचित्रले प्रोजेक्सन गरेको छ। त्यसै गरी सभामुख महोदय, यो 12,000 नदी सन् 2035सम्म 12,000 मेगावाट नदी प्रवाही अथवा रन अफ रिभर आयोजनाहरूबाट विद्युत उत्पादन हुनेछ भनेर मान्दाखेरि अहिलेसम्म हामीले 9,500, करिब 9,500 आयोजनाहरू या त निर्माण सम्पन्न भएका छन्, रन अफ रिभर आयोजनाहरू या त सम्पन्न भएका छन् या निर्माणाधीन अवस्थामा रहेका छन् या तिनीहरूको पिपिए सम्पन्न भएको छ। यस हिसाबले हेर्दाखेरि हामीसँग यो ऊर्जा विकास मार्गचित्रका अनुसार हामीलाई सन् 2035सम्म रन अफ रिभरका आयोजनाहरूको चाहिँ पिपिए गर्नुको लागि जम्मा जम्मी 1500 मेगावाटको मात्रै स्पेस बाँकी छ भन्ने पनि म यस सभामा अनुरोध गर्न चाहन्छु। यी सबै तथ्यहरूलाई ख्याल गर्दै म चाहिँ सभामा उठेको जिज्ञासालाई पनि ख्याल गर्दै बुँदा नम्बर 227 का सन्दर्भमा निम्नानुसार थप स्पष्ट गर्न चाहन्छु। सभामुख महोदय, म बडो स्पष्टसँग राख्न चाहन्छु, वित्तीय जोखिम मूल्याङ्कनको आधारमा ऊर्जा खपत तथा निर्यात हुने यकिन भएका र नेपाल विद्युत प्राधिकरणले दायित्व भुक्तानी गर्न सक्ने सुनिश्चित भएका आयोजनाहरूको विद्युत खरिद सम्झौता गर्न सकिनेछ। यो चाहिँ यसरी जाँदाखेरि समग्रतामा यो चाहिँ ठिक निष्कर्षमा पुग्न सकिन्छ भन्ने मलाई लाग्दछ। म दोहोऱ्याएर राख्न चाहन्छु सभामुख महोदय, वित्तीय जोखिम मूल्याङ्कनको आधारमा ऊर्जा खपत तथा निर्यात हुने यकिन भएका र नेपाल विद्युत प्राधिकरणले दायित्व भुक्तानी गर्न सक्ने सुनिश्चित भएका आयोजनाहरूको विद्युत खरिद सम्झौता गर्न सकिनेछ। र सभामुख महोदय, सरकार के कुरामा स्पष्ट छ भनेदेखि ऊर्जा विकासमा सरकारको मात्र लगानी पर्याप्त हुन सक्दैन। यसका निम्ति निजी क्षेत्रको लगानी आकर्षित गर्नुपर्छ। हामीले निजी क्षेत्रको लगानी आकर्षित गर्दै पनि आएका छौँ र ऊर्जा विकासमा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहँदै पनि आएको छ। आउने दिनमा पनि हामी ऊर्जा विकासमा निजी क्षेत्रको भूमिकालाई अझ प्रभावकारी बनाउन चाहन्छौँ, अझ व्यवस्थित गर्न चाहन्छौँ। र प्रश्न के मात्रै हो भनेदेखि विद्युतको उत्पादन र विद्युतको खपतको बिचमा, प्रसारणको बिचमा एउटा चाहिँ सङ्गति मिलोस् भन्ने मात्रै सरकारको जोड हो। यस हिसाबले चाहिँ म चाहिँ यो बुँदा नम्बर 227 का सन्दर्भमा चाहिँ मान्यज्यूले राख्नुभएको जिज्ञासाका सम्बन्धमा म यो स्पष्ट गर्न चाहन्छु। सभामुख महोदय, यति कुरा राखिसकेपछि विनियोजन विधेयक 2082-83 का सम्बन्धमा थप केही स्पष्ट गर्न चाहन्छु। कुल खर्च, यो चाहिँ बजेटको अनुमान यस प्रकार छ। कुल खर्च अनुमान रु 19 खर्ब 64 अर्ब 11 करोडमध्ये 4 खर्ब 11 अर्ब 43 करोड सञ्चित कोषमाथि व्यवहार हुने र रु 15 अर्ब 52 करोड 68 52 अर्ब 68 करोड सञ्चित कोषबाट विनियोजन हुनेछ। कुल खर्च यथार्थपरक अनुमान गरिएको छ। चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 5.5%ले मात्र बजेटको आकार वृद्धि गरिएको छ। बजेटको आकार आगामी आर्थिक वर्षको अनुमानित कुल ग्राहक उत्पादनको करिब 28%मा यसलाई सीमित गरिएको छ। अनिवार्य दायित्व पुरा गर्न चालु आर्थिक वर्षको तुलनामा चालु खर्चमा सामान्य वृद्धि गरिएको छ। चालु आर्थिक वर्षको तुलनामा पुँजीगत खर्चमा अघि पनि मैले चर्चा गरेँ 16% करिबले चाहिँ वृद्धि गरिएको छ। चालु आर्थिक वर्षको तुलनामा वित्तीय व्यवस्थापनतर्फ सामान्य वृद्धि गरिएको छ। अन्तर सरकारी वित्तीय हस्तान्तरणतर्फ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगबाट उपलब्ध भएको बजेट सीमाभन्दा 4 अर्ब बढीले प्रस्ताव गरिएको छ। राजस्व अनुमानको तुलनामा अन्तर सरकारी वित्त हस्तान्तरण 40% रहेको छ। कुल खर्चको करिब 67% राजस्वले धान्ने गरिकन अनुमान गरिएको छ। बजेटको न्यूनता असल अभ्यास अनुरूप नै धान्न सकिने तहमा रहेको छ। आम्दानीतर्फ राजस्व लक्ष्य व्यवहारिक राखिएको छ। चालु आर्थिक वर्षको संशोधित लक्ष्यको तुलनामा 16% वृद्धिको अनुमान गरिएको छ। कार्यान्वयनमा रहेका आयोजनाहरूको लागि वैदेशिक अनुदान सहायता सिलिङभन्दा केही वृद्धि गरिएको छ। वैदेशिक ऋण रकम राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले प्रदान गरेको सीमाभन्दा घटी अनुमान गरिएको छ। आन्तरिक ऋण राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगबाट आगामी आर्थिक वर्षको अनुमानित कुल ग्राहक उत्पादनको 5.5%सम्म परिचालन गर्ने सीमा प्राप्त भएकोमा केवल 5.3% मात्र उठाउने अनुमान गरिएको छ। सभामुख महोदय, यो विधेयकका मुख्य प्रावधानहरूलाई म यहाँ चर्चा गर्न चाहन्छु। ऐन प्रारम्भ भएपछि स्वत खर्च गर्ने अख्तियारी प्राप्त हुने व्यवस्थालाई निरन्तरता दिएको छ। कार्यक्रम संशोधन, रकमान्तर र स्रोतान्तर गर्ने व्यवस्थालाई थप स्पष्ट गरिएको छ। लेखा उत्तरदायी अधिकृतले आर्थिक वर्षको पौष महिनासम्म स्वीकृत कार्यक्रम तथा आयोजनाको क्रियाकलाप संशोधन गर्न सक्ने व्यवस्था गरिएको छ। सुरु बजेटको 4 गुणासम्म रकमान्तर गर्न सकिने व्यवस्था गरिएको छ। सङ्घीय संसदमा विनियोजन विधेयक पेश भएपछि खरिद प्रक्रिया सुरु गर्न सक्ने व्यवस्था गरिएको छ। यसबाट आयोजना कार्यान्वयनमा थप समय उपलब्ध हुने विश्वास व्यक्त गर्न चाहन्छु। अन्तर सरकारी वित्त हस्तान्तरण प्रक्रियालाई थप स्पष्ट गरिएको छ। समानीकरण अनुदानको पछिल्लो 2 किस्ताको मात्र राजस्व असुली लक्ष्य अनुरूप समायोजन गर्ने व्यवस्था गरिएको छ। प्रदेश र स्थानीय तहमा अख्तियारी प्रदान गरी आयोजना कार्यान्वयन गर्ने व्यवस्थालाई निरन्तरता दिएको छ।
वित्तीय अनुशासन सुदृढ हुने गरी दायित्व सृजना गर्नुपर्ने व्यवस्था गरिएको छ। प्रदेश तथा स्थानीय तहले सन्तुलित बजेट निर्माण गर्नुपर्ने व्यवस्था प्रस्ताव गरिएको छ। आयोजना कार्यान्वयन सुनिश्चितताको लागि जनशक्ति व्यवस्थापन श्रावण महिनाभित्रै गरिसक्नुपर्ने पनि प्रस्ताव गरिएको छ। सभामुख महोदय, यो विनियोजन विधेयक 2082-83 का सम्बन्धमा अर्थ मन्त्रालयसँग सम्बन्धित भएर मान्यज्यूहरूले राख्नुभएका प्रश्नहरू, जिज्ञासाहरू र भनाइहरूका सन्दर्भमा मैले आफ्नो तर्फबाट राख्नुपर्ने अभिव्यक्तिलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब उक्त जवाफको सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 82 असार 8 गते छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक माननीय सदस्यहरूलाई 1 मिनटको समय निर्धारण गरेको छु। माननीय सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूले सजिलोको लागि आआफ्नो नाम सभामुखको ड्याससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। माननीय अमरलाल मोदी।
सामान्य सभामुख महोदय, सभामुख महोदय मार्फत अर्थमन्त्रीज्यूलाई केही प्रश्न सोध्न चाहिरहेको छु। प्रत्यक्ष सांसदज्यूलाई 7वटा योजना माग गर्नुभएको थियो हाम्रो दलमा, प्रमुख सचेतक मार्फत पनि दियो, तर एउटा पनि योजना मेरो निर्वाचन क्षेत्रमा परेन। खास कुरा के हो? नेपालको उत्पादन भएको वस्तु बढी कर लाउने, आयातबाट कम कर लाउने, जो चाहिँ उत्पादन नेपालमा उत्पादन गरेको कल कारखाना अधोगति गइरहेको छ, जस्तै जीवार टायर हेर्न सकिन्छ। विभिन्न मन्त्रालयलाई सिलिङ दिनुभएको थियो, सिलिङभन्दा विभिन्न मन्त्रालय कति आफू खुसी बजेट र योजना थप्नुभयो, त्यसको जवाब चाहन्छु। यसै गरी अहिलेको पछिल्लो चरणमा चाहिँ आफ्नै निर्वाचन क्षेत्र र सम्बन्धित प्रधानमन्त्री मन्त्रीको निर्वाचन क्षेत्रमा बढी योजना दिनुभयो, बजेट हाल्नुभयो, त्यसको कारण के हो जान्न चाहन्छु। धन्यवाद।
माननीय रामहरि खतिवडा।
सभामुख महोदय, मैले आफ्नो बोल्ने क्रममा पनि भनेको थिएँ, सामाजिक सुरक्षा भत्ता 68लाई किन 70 पुर्याइयो? पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पालामा यसलाई 68 कायम गरिएको थियो, 68 नै कायम गरिदिए अझ राम्रो हुन्थ्यो भन्ने अनुरोध गर्न चाहन्छु। दोस्रो, सुरु बजेटको 4 गना बहुवर्षीय आयोजनामा राख्न पाउने भनेर घोषणा गर्नुभयो। 3 करोडलाई बहुवर्षीयमा राख्न पाइन्छ पाइँदैन? 72 सालमा भूकम्पबाट क्षति भएका केही घरहरूले अहिलेसम्म 3 लाखबाट 1 लाख 4 लाख पुर्याउने भनिएको थियो, त्यो दिने लक्ष्य छ कि छैन? केहीले पहिलो किस्ता र दोस्रो किस्ता पाए, तेस्रो किस्ता नपाउने पनि छन्, त्यो कहिले पाउँछन्? दुधकोशी जलाशय 635 मेगावाटमा ठ्याक्कै कति रकम छुट्याएको छ त्यो पनि जानकारी पाऊँ। धन्यवाद।
माननीय रन्जु कुमारी झा।
सामान्य सभामुख महोदय, मान्य उपप्रधान तथा अर्थमन्त्रीज्यूले अहिले राम्रोसँग विस्तृत रूपमा बोलेर जानुभएछ र मैले तीनटा कुरा अर्थ मन्त्रालय अन्तर्गत राखेका थिएँ। एउटा त सुरुमै राखेका थिएँ कि मधेसको बजेट किन कम भयो। अर्को कुरा बजेट यथार्थतामा आधारित भए तापनि मधेसको बजेट किन कम भयो त्यो बोलेको थिएँ। अनि यो म खुसी केमा भयो भने उप प्रधानमन्त्रीज्यूले सबै कुरा बोलेको अहिले समेटेर बोल्नुभएछ। जस्तै छोटी भन्सारको कुरा गरेका थिए, उहाँले यो पनि समाधान गर्ने गरी बोल्नुभयो। त्यस्तै यो विलासिता करको बारेमा पनि बोलेका थिए र यसमा एउटा राम्रो जानकारी के भयो भने अवैध कारोबार रोक्नलाई भएछ, त्यो पनि म त्यसमा सहमत भएँ। र यो करको दायरा बढाउनलाई जुन मैले साना साना त्यो के भन्छ बिजनेसहरू जुन चलिया छ, खास गरेर पसलहरू, त्यो तिनीहरूलाई पनि त्यसबाट पनि राजस्व बढाउनलाई तिनीहरूको अनुगमन गरौँ र त्यो दर्ता छ छैन।
माननीय प्रेम सुवाल।
सभामुख महोदय, अर्थमन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु।
मन्त्रीजीले माग्नु भएअनुसार योजना भक्तपुर खासाङ खुसुङ खोलाको उत्तरतर्फ कोरिडोर, ठुसाचादेखि तब्या खुसीको खर्कपुलसम्म दायाँ बायाँ कोरिडोर र नगरकोट र चाङ्गुनारायणको जङ्गल संरक्षण, मुहान खोलामा बाँध बनाई खानेपानीको स्रोत संरक्षणमा बजेट किन आएन? योजना मागेर एउटैमा बजेट नराख्नु जनताप्रति विश्वासघात होइन र? भैरवा विमानस्थलमा जग्गा खरिदको लागि 23 अर्ब भ्रष्टाचार भएको हो कि होइन? भक्तपुर नगरपालिकाका किसानहरूको खेती अन्य 3 नगरपालिकामा रहेको तर सरकारले भक्तपुर नगरपालिका क्षेत्रमा खेती नभएको भनी रासायनिक मल नपठाउँदा किसानलाई मर्का परेको छ। सरकारले भक्तपुर नगरपालिकासँग सल्लाह गरेर किसानको तथ्याङ्क लिएर मल उपलब्ध गराउनु जरुरी छ। उत्पादनका साधन र सेवामा निजी स्वामित्व भएसम्म सरकार बदलिए पनि जनताको अवस्था नबदलिने यथार्थलाई अर्थमन्त्रीजीले किन बुझ पचाउनु भयो? धन्यवाद।
माननीय हितबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, सभामुखज्यू मार्फत म अर्थमन्त्रीज्यूलाई पूरक प्रश्न गर्न चाहन्छु। हिजो यही संसदमा कतिपय मन्त्रीज्यूहरूले 3 करोडभन्दा सानो योजना र प्रतिष्ठानहरूमा बजेट परेको बारे आफ्नो मन्त्रालयबाट नभई यो अर्थ मन्त्रालयबाट भएको हो र यसको जवाब अर्थमन्त्रीज्यूले नै दिनुपर्छ भन्ने हिसाबले भन्नुभएको थियो। त्यसबारेमा अर्थमन्त्रीज्यूको भनाइ के हो, म स्पष्ट हुन चाहन्छु।
माननीय हितराज पाण्डे।
सामान्य सभामुखज्यू, म सभामुखज्यू मार्फत माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूलाई प्रश्न राख्न चाहन्छु। सरकारले अधकल्चो भएर बसेका अधुरा योजनाहरूमा यस वर्ष विनियोजन गरेको छैन। के कति कारणले ती क्रमागत योजनाहरू गए? अब ती योजनाहरूमा गरिएको खर्च भलले बगाएसरी नै बग्ने हो? मेरो एउटा प्रश्न। अर्को प्रश्न, बजेट पुस्तकको 398 नम्बरको अवकाश कोषको बारेमा केही विषय त मन्त्रीज्यूले राख्नुभयो, तर किन अवकाश कोषमा आबद्ध कर्मचारीहरूले आफूलाई सरकारले अन्याय गर्न लाग्यो भनेर कराइरहनु भएको हो? थप स्पष्टताको लागि हार्दिक आग्रह गर्दछु। धन्यवाद।
माननीय गङ्गा कार्की।
सभामुख महोदय, सभामुख मार्फत म अर्थमन्त्रीज्यूलाई केही प्रश्नहरू राख्न चाहन्छु। अर्थ मन्त्रालय मातहतको प्राकृतिक स्रोत तथा वित्तीय आयोग गायब छ। म यो आयोगको खोजी गर्न सभामुख मार्फत अनुरोध गर्दछु, किनकि युएसएड मार्फत आएको अरबौं अनुदान भ्रष्टाचार गरेको कारण अमेरिकी राष्ट्रपतिले समेत फ्रड भनी नेपालको अन्तर्राष्ट्रिय स्तरमा बदनाम भएको कुरा मैले पटक पटक यो सदनमा उठाउँदा पनि त्यसको जवाफ आजसम्म पाएको छैन। कि फेरि यो काण्डमा अर्थ मन्त्रालयको पनि संलग्नता छ। विभिन्न सञ्चार माध्यमहरूले यसबारेमा प्रश्न उठाइरहेका छन्। यसबारेमा आज अर्थमन्त्रीज्यूले सुस्पष्ट सदनलाई जवाफ दिनु पर्यो। 3 करोडभन्दा तलका आयोजना बजेटमा समावेश नगर्ने भनेर हामीलाई झुक्क्याइयो, तर 1000 का योजना पनि हालेर लोक हँसाइयो। यसको मापदण्ड के? हामीलाई झुट्टा बोल्ने किन लगाइयो? योजनाहरू आफ्नो निर्वाचन क्षेत्र, प्रधानमन्त्री, मन्त्री र बिचौलियाहरूको हालियो, तर यही सदनमा माननीयहरूको बजेट हालिएन। कुनै जिल्लामा 150वटा आयो।
माननीय सूर्यबहादुर थापा छेत्री।
सम्मान्य सभामुख महोदय, म अर्थमन्त्रीज्यूलाई छलफलको क्रममा पनि भनेको थिएँ, यो 3 करोडभन्दा कम रकम विनियोजन गरिएका योजनाहरूको कार्यान्वयन रोकिन्छ कि रोकिन्न? म यो सिधा प्रश्न सोध्न चाहन्छु, किनभने सांसदहरूलाई 3 करोडको सिलिङ दिइएको थियो, त्यसपछि 16 करोड खर्च भएर 10 करोड बजेटको माग गरिरहेका लुङ्ग्रीमाडी सिँचाइ जस्ता योजनाहरूको त्यति ठुलो रकम खर्च भइसक्यो, ती कार्यान्वयन अगाडि बढाउने बारेमा के हुन्छ? नौमुरे जलविद्युत आयोजनाको निर्माणको काम अगाडि बढाउन स्रोतको व्यवस्थापन हुन्छ कि हुन्न? धन्यवाद।
माननीय रामकृष्ण यादव।
सामान्य सभामुख महोदय, सामान्य सभामुख महोदय मार्फत मान्य उप प्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। राजस्व वृद्धि गर्नको लागि मेरो निर्वाचन क्षेत्र धनुषामा रहेको मैनाथपुर छोटी भन्सार कोरोनाको समयमा हटाइएको हो। उक्त भन्सार स्थापना गर्ने बारेमा मान्य अर्थमन्त्रीज्यूको योजना के छ, म जान्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई उक्त स्पष्टीकरणको सम्बन्धमा प्रश्न पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, स्पष्टीकरण सुन्नुहुने मान्यज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो प्रत्यक्षलाई 7वटा योजना, कसलाई कति योजना भन्ने ढङ्गले पनि मान्यज्यूहरूले चर्चा गर्नुभएको छ। मैले यस विषयमा धेरै बोल्न आवश्यक ठानेको छैन। मान्यज्यूहरू स्वयं स्पष्ट नै हुनुहुन्छ। मैले अघि नै भने कि यसपटक यो माननीयहरूको भूमिकालाई विधि निर्माणका साथै बजेट निर्माणमा पनि हुन्छ भन्ने त्यो मानक स्थापित गर्ने कोसिस सरकारले गरेको हो, अर्थ मन्त्रालयले गरेको हो। त्यस सिलसिलामा मान्यज्यूहरूसँग विभिन्न तरिकाबाट संवादहरू भएका छन्, छलफलहरू भएका छन्, सुझावहरू सङ्कलन भएका छन् र चाहिँ मान्यहरूका कन्सर्नहरूलाई एड्रेस गर्ने कोसिस पनि भएको छ। त्यस कारणले यो चिजलाई हृदयङ्गम गरिदिनु हुनका लागि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु र म भन्न चाहन्छु कि सांसदहरूको भूमिका विधि निर्माण र विकास निर्माण दुवै क्षेत्रमा हुनेछ। यो मान्यतालाई हामी आउने दिनमा अझ स्पष्ट गरेर जानेछौँ भन्ने पनि म जोड दिन चाहन्छु। स्वाभाविक रूपमा यो आयात आन्तरिक उत्पादन का लागि आयात हुने सामग्री र खपतका लागि आयात हुने सामग्रीको भन्सार दरमा ऱ्यासनलाइज हुनुपर्छ भन्ने सुझाव जायज छ र अर्थ मन्त्रालयले त्यही कोणबाट प्रयासहरूलाई अगाडि पनि बढाएको छ। सिलिङको सन्दर्भमा हामीले चाहिँ सम्बन्धित मन्त्रालयहरूको समग्र स्रोत र सम्बन्धित मन्त्रालयहरूको कामको आवश्यकताका बीचमा सन्तुलन कायम गर्दै सिलिङ निर्माण गर्ने कोसिस गरेका हौँ। यो चाहिँ यो नेता केन्द्रित भयो भन्ने कोणबाट भएको टिप्पणीका सन्दर्भमा अघि पनि मैले स्पष्ट पार्ने कोसिस गरि नै सकेको छु। तत्सम्बन्धमा थप केही भन्नुपर्छ भन्ने मलाई लाग्दैन। यो चाहिँ होलान् कतिपय जिल्लाहरूमा चाहिँ ठुला आयोजनाहरू, बहुवर्षीय आयोजनाहरू होलान्, त्यस्ता ठाउँहरूमा अलिकति बजेटको आकार तलमाथि भएको हुन सक्ला, तर समग्रतामा बजेट निर्माणको एप्रोच के हो भनेदेखि एउटा सन्तुलित ढङ्गले नै विनियोजन गरौँ भन्ने बजेटको मुख्य स्पिरिट हो भन्ने कुरा म मान्यज्यूहरू समक्ष राख्न चाहन्छु। यो उमेर हदको सन्दर्भमा म के कुरा राख्न चाहन्छु भने उमेर हदको सन्दर्भमा हामीले यसपटक जे प्रबन्ध गऱ्यौँ सामाजिक सुरक्षाको उमेर हदको सन्दर्भमा, यो सरकारमा भएका राजनीतिक दलहरूका बीचमा एक प्रकारको छलफल गरिकन, अन्डरस्ट्यान्डिङ गरिकन यस रूपमा जानु उचित हुन्छ भन्ने सोचको साथमा यसै यो प्रस्ताव गरिएको हो। म यो सबभन्दा पहिला यो राख्न चाहन्छु। दोस्रो कुरा के छ भने अहिले कसैको पनि खाइपाई आएको सुविधा हामीले कटौती गरेको छैनौँ, कसैको पनि खाइपाई आएको सुविधा कटौती गरिएको छैन। यो औसत आयु र समग्र राष्ट्रिय आय समेतलाई ध्यान दृष्टि दिएर आगामी आर्थिक वर्षदेखि इन्ट्री हुनेहरूको हकमा त्यो पनि लक्षित क्षेत्र र समुदायका निम्ति त्यो स्पेसल कन्सिडरको कुरा छँदैछ। त्यस हिसाबले 70 वर्षको उमेर निर्धारण गरिएको बेहोरा म राख्न चाहन्छु। बहुवर्षीय 3 करोडका योजनाहरू बहुवर्षीय हुन्छन् हुँदैनन् भन्ने सन्दर्भमा बजेट पारित भएसँगै अर्थ मन्त्रालयले बहुवर्षीय यो आयोजना कार्यान्वयनका निम्ति एउटा मापदण्ड निर्धारण गर्छ। त्यति बेला मान्यज्यूहरूको यो सुझावलाई ध्यानमा राखिने बेहोरा म अनुरोध गर्न चाहन्छु। भूकम्पपछिको पुनर्निर्माणका प्रति सरकार सिरियस छ, त्यसका निम्ति स्रोतको अभाव हुन नदिने सरकारको प्रतिबद्धता छ। दुधकोशी आयोजनाका सन्दर्भमा सभामुख महोदय, दुधकोशी आयोजनाको सन्दर्भमा 62 करोड 20 लाख बजेट प्रस्ताव गरिएको छ। म अनुरोध गर्न चाहन्छु, यो दुधकोशी आयोजना हामीले चाहिँ एउटा हाम्रो ऊर्जा उत्पादनको सन्दर्भमा र ऊर्जाको चाहिँ सन्तुलनको दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण आयोजनाको रूपमा रहेको छ। जलाशययुक्त आयोजना रहेको रूपमा यो रहेको निर्माण हुँदैछ र यो चाहिँ लोड सेन्टरको पनि नजिक छ र यस्तै समग्रतामा यो चाहिँ ड्राई सिजनमा ऊर्जाको जुन डिमान्ड हुन्छ त्यसलाई परिपूर्ति गर्नका निम्ति यो आयोजनाले धेरै महत्त्वपूर्ण प्रबन्ध योगदान गर्नेछ। त्यही भएर हामीले यो दुधकोशीको सन्दर्भमा एउटा नयाँ अभ्यास गरेका छौँ। सम्माननीय सभामुख महोदय, हामीलाई चाहिँ यो दुधकोशी जलविद्युत आयोजना निर्माण गर्ने सन्दर्भमा जग्गा अधिग्रहण गर्नका निम्ति पनि निकै ठुलो स्रोतको व्यवस्थापन गर्नुपर्ने स्थिति थियो। त्यसका लागि हाम्रा प्रचलित अभ्यासहरूभन्दा माथि उठेर हामीले चाहिँ दुधकोशी जलविद्युत आयोजनाको निम्ति जग्गा अधिग्रहण गर्ने बजेटको व्यवस्था गरेका छौँ र यो सँगसँगै अब जग्गा अधिग्रहणको काम हुनेछ, डिपिआर लगायतका कामहरू सकिनेछन्, स्रोत व्यवस्थापनको काम एउटा करिब टुङ्गोमा आइपुगेको छ र हामी यसलाई व्यवस्थित रूपमा अगाडि बढाउनेछौँ र बजेटको अभाव यो आयोजनाको कार्यान्वयनमा बजेटको अभाव हुने छैन भन्ने म विश्वास दिलाउन चाहन्छु। र जहाँसम्म यो बजेटको मधेसमा बजेटको सन्दर्भ उठाउनु भएको छ, मैले अघि पनि भने कतिपय आयोजनाहरू अन्तर्देशीय हुन्छन्। त्यो अन्तर्देशीय आयोजनालाई हामी कुन कुन प्रदेशको भनेर गणना गर्ने? उदाहरणको लागि सुनकोशी मरिन आयोजना, सुनकोशी मरिन आयोजना अर्बौँको आयोजना हो। त्यो आयोजना हामी मधेसको योजना भन्ने कि पहाडको योजना भन्ने, त्यो अन्तर्देशीय आयोजना हो। त्यस्तै गरी हामी फास्ट ट्र्याक निर्माण गरिरहेका छौँ, मधेसलाई पहाडलाई जोड्छ यसले, के भन्ने, यस्ता कतिपय आयोजनाहरू छन् जुन चाहिँ अन्तर्देशीय महत्त्वका पनि छन् र स्वाभाविक रूपमा मान्यज्यूहरूले विकासको बजेट निर्माण गर्दा क्षेत्रीय सन्तुलन होस् भन्ने कुरामा जुन सुझाव दिनुभएको छ यो सर्वथा जायज कुरा हो र त्यही चिजलाई यो बजेट निर्माण गर्दा हेक्का राखिएको छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। यो चाहिँ भक्तपुरको सन्दर्भमा बजेटका निम्ति दिएका सुझावहरू म एकचोटि चाहिँ मान्यज्यूले राख्नुभएको चाहिँ यो जिज्ञासाका प्रति म के आग्रह गर्न चाहन्छु भने विनियोजनका सबै पुस्तकहरू एकचोटि फेरि दोहोऱ्याएर हेरौँ, त्यस्तो नहुनु हुनुपर्ने हो। कदाचित रहेछ भनेदेखि मान्यज्यूको सुझावलाई ध्यान दिइनेछ। अब भैरवा विमानस्थलमा भ्रष्टाचार भयो भएन भन्ने विषय, भ्रष्टाचार भयो वा भएन यो राज्यका सम्बद्ध निकायहरूको क्षेत्राधिकारको विषय हो। भ्रष्टाचार भएको छ भने दोषीहरू दण्डित हुन्छन्, भएको छैन भनेदेखि त्यो भएको छैन, त्यो राम्रै भयो। त्यस कारणले हामीले चाहिँ यो कुरामा विश्वास लिएर अगाडि बढ्नुपर्छ। राज्यका सम्बद्ध निकायहरूले चाहिँ आफ्ना परिभाषित जिम्मेवारीहरू निर्वाह गर्छन्। भ्रष्टाचारका सन्दर्भमा छानबिन गर्न, अनुसन्धान गर्न, अभियोजन गर्नका निम्ति हामीले संवैधानिक रूपमा नै संरचनाहरूको प्रबन्ध गरेका छौँ। त्यस कारणले तत्सम्बन्धमा सम्बन्धित निकायहरूले नै हेर्ने विश्लेषण गर्ने विषय हो। अब यो मलको अभाव कति पनि हुनु हुँदैन भन्ने सुझाव जायज छ। सरकारले आगामी आर्थिक वर्षमा यो मलको अभाव हुन नदिने, कुनै पनि जिल्लामा भक्तपुरमा मात्रै होइन देशैभरि मलको अभाव हुन नदिने र मलको क्वान्टिटी पनि बढाउने हिसाबले यसपटकको बजेट प्रस्ताव गरिएको छ भन्ने म राख्न चाहन्छु। अब यो चाहिँ खास गरी मान्यज्यूको आफ्नो व्यक्तिगत विश्वासको विषय भयो। जबसम्म निजी स्वामित्व रहन्छ तबसम्म देशको विकास हुँदैन भन्ने कुरा मान्यज्यूको निजी विश्वासको विषय हो। यहाँको निजी विश्वासका प्रति म सम्मान व्यक्त गर्छु, तर मेरो आफ्नो विश्वासको कुरा गर्नुहुन्छ भनेदेखि हामीले संविधानमा जुन प्रबन्ध गरेका छौँ, निजी सम्पत्ति, के अरे राज्यको सम्पत्ति र सहकारी, यो खास गरी तीन खुट्टे अर्थतन्त्र पनि भन्ने गर्छौँ हामी, निजी क्षेत्र, सहकारी क्षेत्र र सार्वजनिक क्षेत्र, यो तिनवटा क्षेत्रका बिचको सन्तुलित र संयोजित सम्बन्धमा नै देशको अर्थतन्त्रले विकास गर्न सक्छ भन्ने मलाई लाग्छ। निजी अर्थतन्त्रलाई निर्मूलन गर्ने कुरा कतिपय मुलुकहरूमा त्यस खालका अभ्यासहरू पनि भएका थिए, तर ती अभ्यासहरूको असफलताबाट फेरि अर्को ठाउँमा आएका अनुभवहरू पनि हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि मलाई निजी सम्पत्ति निर्मूलनको बाटोमा हिँड्ने कुरा उचित हुन्छ भन्ने मलाई लाग्दैन। यो मेरो विश्वासको कुरा हो। फेरि पनि मान्यज्यूको आफ्नो विश्वासका प्रति मेरो हार्दिक सम्मान छ। 3 करोडको बारेमा अघि पनि चर्चा भयो, मैले कति त्यसमा पुनरुक्ति हुन्छ कि भन्ने पनि मलाई अलिकति डर छ। तथापि म एउटा सानो प्रसङ्ग मात्रै यहाँ के राख्न चाहन्छु भने यो चाहिँ 3 करोड भनेको योजनाको सन्दर्भमा 3 करोड भनेको सङ्घीय सरकारले कार्यान्वयन गर्ने नयाँ योजनाको निम्ति 3 करोड भनिएको हो। यसको अर्थ के होइन भनेदेखि अर्को कुनै कार्यक्रममा त्यो 3 करोडभन्दा पनि कम योजना होइन, कार्यक्रम पनि हुन्छन्, कति अध्ययनका के का के का विभिन्न विषयका कार्यक्रमहरू हुन्छन्, त्यसमा 3 करोड हुँदैन भन्ने पनि होइन। अघि नै भने मैले यो चाहिँ चालु दायित्व सृजित दायित्व भुक्तानी गर्नका निम्ति, चालु अवस्थाका आयोजना सम्पन्न गर्नका निम्ति सङ्घीय सरकारको एकल आयोजना, जस्तो कुनै एउटा चाहिँ ऐतिहासिक पुरातात्विक सम्पदा छ, त्यहाँ कुनै एउटा चाहिँ गजुर फेर्नु पर्यो, कुनै अथवा टुँडाल फेर्नु पर्यो, त्यसको लागत चाहिँ 3 करोडभन्दा कम हुन्छ, तर त्यो सङ्घीय सरकारको एकल दायित्वको क्षेत्राधिकारमा पर्छ भने त्यहाँ अब 3 करोड नै छुट्याउनु पर्ने भएन नि। त्यो सङ्घीय सरकारको एकल दायित्वको क्षेत्रहरूमा पनि 3 करोडभन्दा कम विनियोजन गरिएको छ। त्यस्तै पुनर्निर्माणको सन्दर्भमा पनि मैले अघि चर्चा गरेको छु। त्यसका बावजुद पनि कहीँ कतै त्यो 3 करोडभन्दा कम विनियोजन भएको छ भनेदेखि त्यस्तो अवस्थामा अघि मैले भने कि सम्बन्धित मन्त्रालयहरूले यो चाहिँ वित्तीय हस्तान्तरणको ढाँचाबाट सङ्घीय सरकारले कार्यान्वयन गर्ने होइन, चाहिँ यो चाहिँ खास गरिकन वित्तीय हस्तान्तरणको ढाँचाबाट त्यस्ता आयोजनाहरू प्रदेश र पालिका मार्फत कार्यान्वयन हुनेछन् भन्ने कुरा म राख्न चाहन्छु। अवकाश कोषका विषयमा अघि मैले चर्चा गरेँ। अवकाश कोषका सम्बन्धमा बजेटले बोलिसकेपछि सम्बद्ध क्षेत्रका चाहिँ पेसाकर्मीहरू मसँग डेलिगेसनका रूपमा आउनु पनि भएको थियो, उहाँसँग हामीले छलफल पनि गरेका छौँ र यो समस्याको सहज समाधान सम्भव छ भन्ने कुरा उहाँहरूलाई बताएका पनि छौँ। र मैले भने कुनै पनि सञ्चयकर्ताहरू भिक्टिम नहुने गरी, उहाँहरूले प्राप्त गर्नुभएको सेवा सुविधा कटौती नहुने गरी, खास गरिकन दिगो भरपर्दो प्रणालीमा जानका निम्ति जोड गरिएको अघि जुन चारवटा चाहिँ संस्थानहरूको चाहिँ नाम प्रस्ताव गरिएको छ, ती राज्यका चाहिँ डोमिनका संस्थानहरू भएको हुनाले त्यहाँ सञ्चित हुने त्यहाँ सञ्चित त्यहाँ गरिने सञ्चयकर्ताहरू भिक्टिम हुँदैनन् भन्ने कुराको दीर्घकालीन रूपमा पनि एसुरेन्स गर्न सकिन्छ भन्ने कोणबाट यो गरिएको। फेरि पनि यो कुनै इम्पोज गर्ने तुरुन्त तुरुन्तै गर्ने भन्ने ढङ्गले भन्दा पनि सम्बद्ध चाहिँ सरकारवालाहरूसँगको परामर्शमा क्रमशः कार्यान्वयन गर्दै जाने त्यस खालको नीति रहेको छ। म यो कुनै सिरियस समस्याको रूपमा छैन भन्ने कुरा म राख्न चाहन्छु। यो प्राकृतिक स्रोत र वित्त आयोगका सन्दर्भमा यो चाहिँ जुन खालको टिप्पणी मान्यजीले गर्नुभयो, यो चाहिँ टिप्पणीका प्रति मलाई के लाग्छ भनेदेखि हामीले कुनै तथ्यगत ढङ्गले हामी भन्न सक्छौँ भनेदेखि तथ्यपरक ढङ्गले भन्नु राम्रो होला, नभए चाहिँ आरोपका तहमा उत्रिँदाखेरि अनि त्यो आरोप पुष्टि गर्न पनि गाह्रो पर्ने स्थिति आउन सक्छ। त्यसतर्फ पनि मान्यजीहरूको म ध्यान आकर्षण गराउन चाहन्छु। नौमुरे जस्ता जलविद्युत आयोजना, यो बहुउद्देश्य आयोजनाहरूलाई चाहिँ बजेटले बोलेकै छ र म जोड दिएर भन्न चाहन्छु कि नौमुरे आयोजना हामीले चाहिँ अगाडि बढाउनु पर्ने एउटा महत्त्वपूर्ण नदी पथान्तरणको आयोजना हो, बहुउद्देशीय आयोजना हो, त्यसलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। सिँचाइका लुम्री लगायतका सिँचाइका आयोजनाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यज्यूको सुझावका प्रति पनि म धन्यवाद भन्न चाहन्छु। छोटी भन्सारका धनुषाको भन्सारका सन्दर्भमा मैले अघि नै चर्चा गरेँ, हामी अध्ययन गर्छौँ र आवश्यकता र सम्भाव्यताको आधारमा चाहिँ भन्सार कार्यालयहरूका बारेमा उपयुक्त निर्णय गर्दै अगाडि बढ्छौँ। सम्माननीय सभामुख महोदय, यति भनिसकेपछि नौमुरे आयोजनाको लागि 14 करोड 32 लाख विनियोजन गरिएको छ। मलाई लाग्छ यहाँ मान्यजीले भन्न सक्नुहुन्छ 14 करोडले पुरा होला त भनेर, 14 करोडले हुँदैन, तर आयोजनालाई अगाडि बढाउने सन्दर्भमा गभर्मेन्टले यो आयोजनालाई महत्त्वका साथ लिएको छ भन्ने कुराको एउटा यो चाहिँ एउटा महत्त्वपूर्ण आधार हो। अघि पनि मैले चर्चा गरेँ, अधुरा आयोजनाका सन्दर्भमा मन्त्रालयहरूसँग रहेको जुन एकमुष्ट शीर्षकका विषयहरू छन् त्यसबाट पनि सम्बोधन गर्न सक्ने सम्भावना रहन्छ, त्यसतर्फ पनि हामीले ध्यान दिनेछौँ। यति कुरा राखेर सम्माननीय सभामुख महोदय, यो चाहिँ विनियोजन विधेयकमा छलफलमा भाग लिनुहुने र स्पष्टीकरण सोधेर यो छलफललाई अझ जीवन्त बनाउनका निम्ति योगदान गर्नुहुने सबै मान्यज्यूहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै आफ्नो प्रत्युत्तरलाई यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।